हेलो नमस्ते, welcome to my YouTube channel. अनि आज चाहिँ माघ 16 गते सहिद दिबसको दिन अनि हेटौँडा 11 मा रहेको यो सहिद स्मारक गेटमा आइपुगेको छु यो समय। अनि सहिद चाहिँ हामी 9 जना यहाँ घुम्नको लागि यतापट्टि हुनुहुन्छ। सबैजना अलिक नजिक नजिक आउनु न हौ, किन भाग्यो कि पर पर
एकजना चाहिँ म पनि हो।
अलि अगाडि उता छेक्यो अरूलाई। यो समय चाहिँ भित्र हामी छिर्नेछौँ। म चाहिँ लगभग 3-4 वर्ष अगाडि मात्रै आएको थिएँ अनि यहाँनिर धेरै नयाँ कुराहरू पनि बन्दैछ भनेको सुनेको छु र आज यो भित्र के के छ सबै कुरा म देखाउने छु है त। अब चाहिँ हामी यो गेटबाट भित्र प्रवेश गर्दैछौँ। अब चाहिँ हामी घुम्ने ठाउँमा जान्छौँ। यहाँनिर के के छ सबै कुरा म आज तपाईँहरूलाई देखाउने छु।
सुनको हो यो।
यहाँनिर चाहिँ बुद्धको मूर्ति पनि रहेछ। यसको नाम चाहिँ थाहा भएन, यस्तो चिज पनि रहेछ। यहाँ तल चाहिँ भिजिट नेपाल 2020 लेखेको छ है। नछोइ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ है, सहिद स्मारक हेटौँडा लेखेको रहेछ यहाँनिर। यता भाइ कुमार, यसो हात हल्लाइदेऊ न यार, के यार तिम्रो नाम यत्रो भनिरहेको छु। यहाँ हाम्रो भान्जो राजा हुनुहुन्छ। भान्जो, भान्जो यता हेर्नुहोस् त एकचोटि। भान्जो यहाँ खानामा व्यस्त हुनुहुन्छ है। ए दिदी पनि यतातिर हुनुहुन्छ। दिदी चाहिँ सेल्फी खिच्नमा व्यस्त हुनुहुन्छ।
लास्ट टाइम एउटै सेल्फी ल्याएन मैले।
यहाँ चाहिँ सेल्फी किङ हुनुहुन्छ।
उहाँ घर चाहिँ कुरिन्टार केबुल कारको छेउमा एकदम कन्जुस हुनुहुन्छ। हामीलाई घुम्न आऊ तर पैसा आफै बोकेर भनिरहनु भएको छ है। तपाईँहरू पनि कुरिन्टार केबल कार चढ्नु चाहनुहुन्छ भने आफ्नै पैसा बोकेर आउनुहोस्, दिदीले स्वागत गर्नुहुन्छ।
दाल भात चाहिँ दिन्छ।
साथीहरू, यहाँ चाहिँ हाम्रो सहिद स्मारकको तल्लोपट्टि भागको अन्तिममा चाहिँ हाम्रो राष्ट्रिय जनावर गाईको यहाँनिर एउटा शालिग बनाएर राखिएको रहेछ। यो चाहिँ हाम्रो स्मारकको तल्लोपट्टि छेउको तल्लोपट्टि भएको अन्तिम ठाउँ है। योभन्दा मुनि चाहिँ मान्छेको बस्तीहरू छ। योभन्दा माथिपट्टि चाहिँ हामी घुम्न जान सक्छौँ। अहिले चाहिँ हामी यहाँनिर जनावरहरू भएको ठाउँमा आइपुगेका छौँ। यहाँनिर सुरुमा चाहिँ हुचिल रहेछ है। यहाँनिर यो जालीभित्र छ, जालीभित्र हामी जान मिल्दैन, देखाउन मात्रै मिल्छ। यहाँनिर हुचिल, ए यता माथिपट्टि पनि रहेछ है, माथिपट्टि पनि दुईवटा रहेछ। यहाँ तल एउटा, तिनवटा कि चारवटा रहेछ। त्यहाँ बिचमा पनि रहेछ। ए यतापट्टि पनि रहेछ, यहाँनिर पनि रहेछ। अब अर्को के रहेछ यतापट्टि? यहाँ चाहिँ बेलायती मुसा रे है। मुसा यहाँनिर हेर्नु चाहिँ कति राम्रो राम्रो मुसा है। एउटा खरायो पनि रहेछ, यतापट्टि आएको रहेछ, दुईवटा रहेछ खरायो। यो चाहिँ मुसा है, बेलायती मुसा रे, बेलायतमा पाउने मुसा। खै त कुमार, यतापट्टि चाहिँ खरायो है, यहाँ खरायो लेखेको छ। यहाँनिर खरायो प्रशस्ति रहेछ है टन्नै। यहाँनिर उतापट्टि पनि छ।
खोइ ईश्वरी र दिदी यता हेर्नु।
ल यसमा पनि खरायो रहेछ यहाँ है। हो
तपाईँ नहेर्नु, नखिच्नु भन्नु नि, तपाईँले पोजै नदिने म खिच्छु हो।
खरायो है। अनि यहाँ चाहिँ गिद्ध रहेछ है, गिद्ध, गिद्ध यहाँ गिद्ध है। ए भयङ्कर रहेछ है गिद्ध है। अब यतापट्टि के रहेछ भन्दा लक्का परेवा रे है, यो लक्का परेवा, यहीँ परेवा मैले फर्स्ट टाइम सुनेको है लक्का परेवा भनेर चाहिँ नाम।
मैले छिप्ने भनेको।
अनि यहाँ चाहिँ कछुवा छ यहाँनिर कुनामा देख्न सक्नुहुन्छ, त्यो बाहिर पनि बसिरहेको छ। अनि यो पानीभित्र पनि दुईटा रहेछ, पानी बाहिर चाहिँ 5वटा छ। यहाँ एउटा छ, उतापट्टि तिनवटा छ त्यहाँ खप्टेर बसिरहेको।
यो के पो हो कि कहाँ लेखेको थियो कि यसको?
यहाँ पनि एउटा चरा चाहिँ रहेछ है, यसको नाम चाहिँ थाहा भएन, यहाँ पनि लेखेको नै रहेछ है, निकै ठुलो रहेछ।
यो उल्लु होइन है।
अनि यहाँनिर चाहिँ
मैले त्यही भनेको।
चितल होइन त, यो
हेर्नु न कति।
जरायो हो र?
यो चितल रहेछ।
चितल हो, चितल हो, यहाँ चितल त लेखेको छु, चितल रहेछ।
ए
हेर्नु ल, यसको सिङ हेर्नु त कतिवटा हो। आमामा सिङ हेर न, सिङ 1 2 3 4 5 6 7वटा, ए 6वटा रहेछ, 6वटा सिङ एउटैमा हो।
छवटा रहेछ, छवटा। त्यो चाहिँ भाले हो, भालेको चाहिँ सिङ हुन्छ अनि पोथीको चाहिँ सिङ हुँदैन।
ऊ उता पर परसम्म छ, आ पर रहेछ, टन्नै रहेछ चितल चाहिँ।
अस्ति त बिहाउन लागि जस्तो थियो बसेको बिहा होला नि।
चितल यिनीहरूलाई चाहिँ यत्रो एरिया दिएको रहेछ यहाँनिर जङ्गलमा, सबैतिर उता परदेखि
बिहा हो। अब चाहिँ बज्यो के, अस्ति त यताको सुन्ने कि उताको सुन्ने है बजेको त।
तारबार लगाएर यो जङ्गलभित्र राखेको छ। ऊ यहाँनिर भित्र चाहिँ मृग छ,
रतुवा
यहाँभित्र चाहिँ मृग छ, रतुवा मृग अरे यो यसको नाम चाहिँ। तिनवटा मृग छ। यहाँ चाहिँ हाँस रहेछ, अनि हाँसको लागि यहाँ पानी पनि रहेछ। अनि यहाँ चाहिँ इमु चरा है, इमु चरा यहाँ यत्रो ठुलो देख्न सक्नुहुन्छ है।
यो पोथी रहेछ के, उ त्यो भाले।
आमामा कत्रो ठुलो, हेर्दा त च्याङ्रा जस्तै जस्तै देख्दो रहेछ यसको भुत्ला हेर्दाखेरि त, टाउको हेरेन भने है।
यसले त आँखै निल्छ होला के भाइ।
उतापट्टि अर्को पनि छ यत्रो ठुलो, यसलाई त खाना पनि टन्नै चाहिन्छ होला, यत्रो ठुलो छ।
म त मास्क लाउँदिनँ है।
यो चाहिँ सहिद मञ्च यहाँनिर चाहिँ मदन कुमार भण्डारीको शालिग रहेछ। यो चाहिँ गणेशमान सिंहको शालिग हो, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
प्रथम जननिर्वाचित प्रधानमन्त्री रे।
यो चाहिँ विश्वेश्वर प्रसाद कोइराला। अनि यहाँनिर तपाईँहरूले तल देख्न सक्नुहुनेछ, यहाँनिर के लेखेको छ भन्दा प्रथम जननिर्वाचित प्रधानमन्त्री, उहाँको जन्म चाहिँ विक्रम सम्वत 1971मा र मृत्यु चाहिँ विक्रम सम्वत 2039मा भएको रहेछ है। विश्वेश्वर प्रसाद कोइरालाको शालिग यो चाहिँ।
प्रधानमन्त्री।
उहाँ चाहिँ मनमोहन अधिकारी हुनुहुँदो रहेछ। उनी माथि न मनमोहन अधिकारी। अनि उहाँको बारेमा यहाँ लेखेको छ, प्रथम निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री, जन्म विक्रम सम्वत 1986 र मृत्यु विक्रम सम्वत 2056मा भएको रहेछ। उहाँ चाहिँ पुष्पलाल श्रेष्ठ है, पुष्पलाल श्रेष्ठको शालिग। अनि यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी संस्थापक, जन्म विक्रम सम्वत 1981 र मृत्यु विक्रम सम्वत 2035मा भएको रहेछ। उहाँ चाहिँ पुष्पलाल श्रेष्ठ। साथीहरू, यो चाहिँ पिकनिक खाने ठाउँ है, यहाँनिर जङ्गलमा टन्नै छ पिकनिक खाने ठाउँ पनि। यहाँ चाहिँ मान्छे नाचेर एकदम चिल्लो भइरहेको छ। यतातिर चुलाहरू पनि छ है। ल यतापट्टि चाहिँ हाम्रो साथीहरू नाचेर रमाइलो गर्दै हुनुहुन्छ। ल त ल फेरि एउटा डान्स देखाउनु न, डान्स। साथीहरू यहाँनिर पनि तपाईँहरूले शालिग देख्न सक्नुहुनेछ। यहाँनिर यो शालिग चाहिँ दशरथ चन्द, भक्ति थापा, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ र धर्मभक्त माथेमा को रहेछ यो चाहिँ है।
जुम गर्नु न।
यतापट्टि चाहिँ भीम दत्त पन्त, वीरेन्द्र राजवंशी, यज्ञ बहादुर थापा, श्रीमती मुनेश्वरी यादव र श्री दुर्गानन्द झा। अनि साथीहरू यहाँ चाहिँ प्रभाकर पौडेल र श्री रत्न कुमार बान्तवाको यहाँनिर शालिग छ है।
तिनजना छ त त्यहाँ।
तपाईँलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। अनि तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
धन्यवाद। मेरो उर्मिला प्रजा, म कुरिन्टाबाट।
अनि तपाईँ कहाँबाट आउनुभएको? तपाईँ यो सहिद स्मारक कति वर्षपछि आउनुभयो?
4 वर्षपछि।
4 वर्षपछि। अनि तपाईँलाई कस्तो लागिरहेछ आज?
मलाई धेरै रमाइलो लाग्यो, भाइहरूसँग घुम्न पाएको छु।
मेरो युट्युब च्यानलमा स्वागत छ। यो ठाउँमा चाहिँ कति समयपछि घुम्न आयो?
धन्यवाद छ। ट्याक्कै म 1 महिना।
1 महिना। कस्तो लागिरहेछ आज?
अब खै सुनसान छ, मान्छेहरू छैन, रमाइलो छैन।
रमाइलो लागेन?
पहिलाभन्दा चाहिँ त्यति रमाइलो छैन।
ल अब एकछिनपछि रमाइलो गर्नुपर्छ है त।
हुन्छ।
के छ हाल खबर?
हालखबर ठिकै छ।
ठिकै छ। अनि कति समयपछि आज?
म 3 वर्षपछि।
3 वर्षपछि। अनि कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ।
यति घुम्दै गर्दा 3 वर्ष अगाडि 3 वर्ष पछाडिकोमा के फरक भयो?
फरक धेरै फरक छ, धेरै फरक लागेको छ, खुसी लागेको छ।
पछाडि क्यामेरा छैन के?
खुसी लागेको छ। साथीहरू, यो समय चाहिँ हामी हाम्रो स्मारकको अन्तिम ठाउँमा आइपुगेका छौँ। यो तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम माथि डाँडामा पर्छ। अनि यो चाहिँ हाम्रो अन्तिम ठाउँ हो। योभन्दा माथिबाट चाहिँ जङ्गल छ। अनि हामी चाहिँ यहाँबाट तलबाट यो बाटो हुँदै आएका छौँ। अनि तपाईँहरूले भिडियोमा तल देख्न सक्नुहुनेछ, त्यहाँनिर गेट छ। त्यो गेटबाट घुम्दै घुम्दै अनि हामी यो ठाउँसम्म आइपुगेका छौँ। यो समय हामी हाम्रो अन्तिम ठाउँमा आइपुगिकन तपाईँहरूलाई मैले यो देखाउँदैछु। र तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्छ कृपया तपाईँहरूले कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।